लुम्बिनीको प्रदेश राजधानी क्षेत्र रहेको दाङको क्षेत्र नम्बर 1 मा जति जति चुनावको मिति नजिकिँदैछ त्यति चुनावी सरगर्मी बढ्दैछ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीदेखि सङ्घीय मन्त्री मेटमणि चौधरी र नेपाली काङ्ग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरी लगायतका उम्मेद्वारहरूले यो क्षेत्रलाई थप रोचक बनाएको छ। थारू बाहुल्य क्षेत्र रहेको दाङको क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले पार्टीका सहमहामन्त्री योगेन्द्र चौधरीलाई अहिले उम्मेद्वार बनाएको छ।
किसानले समयमा मल पाउने परिस्थितिको सिर्जना गर्छु। किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरणको निम्ति मैले पहल गर्छु।
2074 सालमा तात्कालीन माओवादी र एमालेको गठबन्धन हुँदा एमालेबाट उम्मेद्वार बनेका मेटमणि चौधरी विजयी हुनुभयो। एमाले फुटेर समाजवादी बन्यो, समाजवादीबाट मेटमणि चौधरी मन्त्री बन्नुभयो। 2079 सालमा फेरि गठबन्धन भयो, मेटमणि उम्मेद्वार बन्नुभयो र विजयी पनि हुनुभयो। अहिले उनै मेटमणि चौधरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बन्नु भएको छ।
मैले धेरै महत्त्वपूर्ण प्रोजेक्ट अन्तर्गत सिँचाइको एउटा बर्खापट परियोजना, एउटा प्रगन्नाको परियोजना, यो दुईटै सिँचाइलाई मैले एक्सपान्सन गरिरहेको छु।
नेकपा एमाले दाङको थारू बाहुल्य क्षेत्र नम्बर 1 मा 2074 सालमा एकपटक मात्रै निर्वाचन जितेको छ। 2079को निर्वाचनमा शान्ता चौधरी पराजित भएको यो क्षेत्रमा रेवती रमण शर्मालाई उम्मेद्वार बनाएको छ।
भ्रष्टाचारलाई अत्यन्त कडाइका साथ कारवाही र सामाजिक रूपमा पनि घृणाको वातावरण ल्याउनको निम्ति त्यो प्रशासनिक, कानुनी र एउटा चाहिँ नि सामाजिक मूल्य मान्यताको आधारमा पनि त्यसलाई कडाइका साथ लैजाने त्यो वातावरण सरकारबाट हुनुपर्छ, समाजबाट हुनुपर्छ, राजनीतिक दलहरूमा हुनुपर्छ, त्यो सबैतिरबाट त्यसको वातावरण बनाइनुपर्छ।
क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले देवराज पाठकलाई उम्मेद्वार बनाएको छ। पहिलो पटककै निर्वाचनमा 13,798 मत प्राप्त गरी तेस्रो भएको आधारमा यस पटकको नतिजा आफ्नो पक्षमा रहने उम्मेद्वार पाठकको दाबी छ।
मैले यो निर्वाचन क्षेत्रमा 2079 सालमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार थिएँ। त्यस बेलामा राम्रै मत प्राप्त गरेको थिएँ त्यो समयमा। अहिले पनि म यो निर्वाचन क्षेत्रमा रासोपाकै उम्मेदवारको रूपमा अहिले उपस्थित भएको छु।
दाङको क्षेत्र नम्बर 1 मा मुख्य चार दल मात्रै नभएर लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनिसक्नुभएका कुलप्रसाद केसीको स्वतन्त्र उम्मेद्वारीले पनि चुनावी सरगर्मी बढाएको छ।
यहाँबाट प्रतिनिधि सभामा देउखुरीको आवाज जहाँ दब्यो यसलाई पुर्याइदिनुपर्छ भन्ने आवाजको नेतृत्व हो। त्यसैले मैले गर्व गरेरै स्वतन्त्र उम्मेदवारी दिएको।
घोराही उपमहानगरपालिकाका चारवटा वडा र देउखुरी क्षेत्रका गढवा, राप्ती र राजपुर गरी 3 गाउँपालिका र लमही नगरपालिकाको पुरै भाग पर्ने दाङ क्षेत्र नम्बर 1 मा 1,40,000 मतदाता छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।